आएको छ नि है, हामी झन्डै यहाँ बगाएको थियो तर सो।
Hello guys, welcome to my channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अनि आज चाहिँ पनि हामी कहाँ जाँदैछौँ भनेर तपाईहरुले देखिसक्नु भएको छ र हामी ध्यापध्याप जाने क्रममा छौँ। र आज चाहिँ दाईहरू आइसक्नु भएको छ बाटोमा र हामीलाई कुरिराख्नु भएको छ। र हामी चाहिँ यहाँबाट रुमबाट हामी निक्लिसक्यौँ र अब हामी हाम्रो यात्रा तय हुनेछ, उकालो गोकर्णेश्वरतिरको यात्रा तय हुनेछ। भिडियो हेर्दै गर्नु होला गाइज।
मोटरसाइकल, स्कुटर 50। टिकट काटिसक्यो। अब टिकट काटेर अब भने हामी यो जङ्गलको राजा हो, राजा हो हामी जङ्गलको है। ल जाउँ न जाउँ, टेरिका हिँडिदिउँ न। बाटो चाहिँ अलिक खराबै रहेछ यार, बाटो त ठिकै रहेछ। बाटो चाहिँ डेन्जर छ है गाइजहरू यार, खतरा रहेछ यार बाटो चाहिँ। अलिक छिटो आउनु पर्ने रहेछ यार, धेरै ढिलो आयो यार। टसँगले ठाउँको नाम चाहिँ मलाई त्यति साह्रो थाहा भएन र पनि हामी अब यो जङ्गलबाट होइन अफरोडहरू हल्का अफरोड हल्का चाहिँ अलिकति अब यो ढलान गरेको रोडहरू बन्दै रहेछ होइन। पछि चाहिँ सायद भविष्यमा राम्रै रोड बन्छ। अहिले चाहिँ भने अलिकति अफरोडहरू पनि छ, अनि त्यो कारणले गर्दाखेरि एकदम जोगिएर हिँड्नुपर्ने छ है। अनि अब पानी झरीमा चाहिँ यो माथिबाट पहिरो पनि झर्ने सम्भावना धेरै प्रबल छ। बाटो पनि सानो रहेछ है, तैपनि यतिको बनाएको भनौँ न, योचोटि राम्रो बाटो बनाएको रहेछ। 14 किलोमिटर भनेपछि हामी धेरै माथि पुग्नुपर्छ। सायद पानीले गर्दाखेरि आज जानु नि पाइँदैन होला मेरो विचारमा। भनौँ है, गाह्रो साह्रो भयो भने बनेर रहेछ। हजुर हो, यसो कति छ यस्तो झर्ना भाइ? हजुर हामी झन् कहाँ पुग्दैछौँ त भाइ यार। ए 2 सप्ताह त हुँदो रहेछ अहिले भर्खर। कस्तो कस्तो बाटोहरू पनि हिँड्नु पर्ने रहेछ यार, यस्तो बाटो छ है। अब यस्तो बाटोमा हिँड्नलाई एकदम गाह्रो चाहिँ भइरहेछ। अब जुत्ता सुत्ता सबै बिग्रिसकेको छ है। अब खासै राम्रो तरिकाले पुग्ने जस्तो चाहिँ लागेको छैन मलाई। यस्तो अन्धकारमय छ यार, कस्तो अँध्यारो है। अनि यार भाइ कस्तो कस्तो ठाउँ यार, आम्मामा डेन्जर ठाउँ नि यार। अनि पानी पर्छ के गर्ने यार अब, खत्तम।
पानी पऱ्यो। हजुर। छैन पानी परेको। यहाँ हामी चाहिँ भात ड्याम हिँडेको, बिच बाटोमा पानी परेर।
के भयो दाइ? डेन्जर भयो आज ल, के यो जिन्दगीमा यस्तो चाहिँ हुन्छ भनेर मलाई थाहा थिएन यार। आमामा यस्तो छ यार यहाँ पुरा के हो यार यो त आमामा यार, खोला त डेन्जर छ है गाइस है।
ए आमामा, यो घुम्न आएको यो।
गएर भिडियो खिच्न आएँ भाइ।
छैन छैन।
यो खोलाको मात्रै। तपाईँ म जाउँ न, तपाईँ को भिजिनु भएको छ? तपाईँ भिज्ने कि ऊ भिज्ने, उहाँ भिज्ने? जाउँ न, तपाईँ र म जाउँ न एकछिन।
नि।
होइन, तपाईँ र म जाउँ न।
किन जाने?
होइन, त्यो भिडियो गर्नको लागि मात्रै हो कि।
भिडियोको लागि मात्रै हो।
छाता भिज्छ भनेर।
बुझेन।
गाइज है, एकदम यो गाह्रो छ जिन्दगीमा, बल्ल छाता चाहिँ पाइयो। यस्तो डेन्जर छ यार, हालत यस्तो छ जिन्दगीमा। यो चाहिँ अब हामी खासमा चाहिँ बाटो भुलेर आइएछ। आजको दिन चाहिँ एकदम खतम दिन भयो यार। हाम्रो बाइक चाहिँ यहाँ छ, दुईवटा बाइक चाहिँ, तर अरू चाहिँ उता गइसकेको छ है। त्यहाँ हेर्नु त, आम्मा यार, यो हेर्दा हेर्दै खोला बढेर कत्रो आयो, हेर्नु त, एकछिन यहीँ बस्नु। आम्मामा यार, यो त डेन्जर छ यार।
खतरा खतरा यस्तो डेन्जर छ यार। आमामा कसरी अब अगाडि बढ्ने होला यार हामी। अब हामी चाहिँ यता छौँ, यस्तो यो गोप्रो पनि भिडिसकेको छ यार, होइन भाइ? यता जान्नु, उता नाच्ने नाच्ने। अब के गर्ने यार, तपाईँहरू पनि दुःख पाउनु भयो है।
अब त हामी फर्किने।
उता पनि त उता खोला होला छ है। ओ my God, कसरी यार
hiking हिँडेको हो तपाईँ? हजुर, हाइकिङ हिँडेको हो। यो कुन ठाउँ?
छ है, यस्तो डेन्जर। यो बाटो सबै ब्लक भइसकेको छ है। जुत्ताको हात हेर्नुहुन्छ भने यस्तो छ। अनि यता पुरा हाम्रो बाइक चाहिँ यता राखेको छौँ हामीले है। अब यस्तो गाह्रो भएको छ नि होइन अहिले। अब तपाईँको मैले माइक पनि लगाएको छैन अहिले चाहिँ, किनभने पानीले एकदम सबै बिगारिसकेको छ मेरो माइक साइक। अनि यो यहाँ हेर्नुहुन्छ भने एकदम डेन्जर छ है। यो झर्ना यस्तो आएको छ नि, यस्तो आएको छ नि है। हामी झन्डै यहाँ बगाएको थियो तर सो केही भएन होइन। हजुर यहाँ हेर्नु नि यस्तो डेन्जर आएको छ नि, तपाईँहरू छेउबाट हेर्नुहुन्छ भने कति धेरै डेन्जर आएको छ है। तपाईँलाई म जुम गरेर देखाउँछु होइन।
बाइक कटाउनु सकिँदैन अब।
पहिरो गइसकेको छ, अब कसरी कटाउने भन्ने कुरो हो। यता पनि पहिरो गइसकेको छ अनि एकदम डेन्जर छ। अब बगिरहेको छ साथीहरू अघि छिटै आएको झर्केको भए चाहिँ सायद हुन्छ, बाटो मिस भएर हामी यता आयौँ। यहाँ पनि पहिरो यस्तो गइसकेको छ, हेर्नु त आम्मामा। हजुर तर्नु त पर्छ, तर फेरि अहिले भरे उ भयो भने एकदम डेन्जर।
सर्ने
हेर्नु आम्मामा कस्तो डेन्जर आएको छ यार, सबै त भत्किसकेको छ है। लास्ट गाह्रो भयो यार गाइस आज चाहिँ। यस्तो दिन सायद मैले धेरै पहिला देखेको थिएँ, तर आज यो दिन चाहिँ मैले आज फर्स्ट टाइम देखेको छु। त्यो दाइ हेर्नु त्यस्तो त्यो दाइ पारी छ। अनि हामी चाहिँ मैले चाहिँ अलिक जुम गरेको अलिकति यसमा चाहिँ यो ऊ आउँछ। यस्तो डेन्जर आएको छ माथिबाट हेर्नु ल आमामा यार, त्यो त लास्ट चाहिँ खतम यार। आजको दिन त लास्ट खतम छ यार। के गर्ने त यार, हामी जाने त होइन, बगाउँछ यार दाइ, बगाउँछ यार, त्यो त खाँदो नि हुनसक्छ। यस्तो डेन्जर आएको छ पानी आमामा यार, यो त के हो यार यस्तो। हामी भनेको एकदम है यस्तो ठाउँमा छौँ कि अहिले दुई किनारमा उभिएका छौँ। उता पनि खोला बगिरहेको छ, उता त्यस्तो पुरै ढुङ्गै ढुङ्गा बनायो। यो ढुङ्गाहरू सबै हेर्दा हेर्दा ढुङ्गा ल्याएको हो नि त होइन।
यो सबै
यार यस्तो खतम भएर यहाँ आज यार, आज कुनमा हिँडेको यार, तर केही छैन है, कहिले काहीँ हाम्रो ज्यान बच्यो। यस्तो छ डेन्जर है, आम्मामा यस्तो गाह्रो बनायो आज मलाई यार। ल
मलाई।
ल ओ ओ ओ ओ my God यार, डेन्जर त्यता यस्तो छ। हामी तर्यौँ। यो ढुङ्गाहरू अहिले भर्खरै लिएको ढुङ्गाहरू गाइस है, यस्तो ढुङ्गा थुपारेको छ नि आमामा। आज हामी कसरी पुग्ने हो घर भन्ने कुरा हामीलाई थाहा छैन। त्यो यस्तो छ यार, हेर्नु त आमामा पुरै। ए my God, यो सबै यता बगिसकेको छ। यता ए दाइ, ए भाइ यता नबस्नु, यता यता डर्छ। अब के गर्ने त अनि, यस्तो समस्या छ यार। अब
छिटो टाढो हुने यार यहाँ पहिला।
ल टाढो टाढो ल ए नगर्ने, अहिले गर्दा हुन्छ लु, अहिले गर्दा हुन्छ। बाइकहरू यस्तो छ सबै।
यस्तोमा टार्न त मुटु चाहिन्छ क्या, मुटु मुटु।
अनि मुटु भनेको यस्तो हुन्छ, यता यता हेर्नु, भोजपुरे भोजपुरे र ओखलढुङ्गेको मुटु खत्रै हो
ए भोजपुरे र ओखलढुङ्गाको मुटु छ नि। ढुकै भएको कस्तो नि त यार, कस्तो ढुङ्गा रास्ता त गुन्डै
साँच्चै यार। को पो डेन्जर भएको थियो नि त यार। है तेरिका यार, तपाईँहरू त भागिहाल्नु भएछ नि त यहाँनिर, सँगै आएको भए तरिसक्यो क्या।
अनि ढुङ्गा यत्रो ढुङ्गा पल्टिँदैछ भनेको त दाइलाई नि।
सो है अब हामी चाहिँ यता ढुङ्गा पल्टाउन लागेको छौँ होइन। यो अब यस्तो खतरा बाढी आयो भने एकैछिनमा यो रोडहरू जति यो रोड थियो नि यो सबै चाहिँ एकैछिनमा चाहिँ तपाईँको तहस नहस बनाइदियो क्या। यस्तो डेन्जर आयो, यस्तो डेन्जर आयो होइन।
ए भाइ अब के गर्ने?
अब यस्तो डेन्जर आएको त अब के गर्ने त, अब यो सफा गरेर जानै पऱ्यो होइन।
गर्ने नि।
त्यही त, अब यहाँ यत्रो गाडीहरू आएर रोकिएको छ यता होइन। अब यहाँ चाहिँ यस्तो डेन्जर भयो, तपाईँहरू आफै विचार गर्नु न कस्तो ठुलो भोल आयो भनेर यो रोडमा होइन। अब यस्तो बाढी आयो कि यस्तो बाढी आयो कि त्यो परको त्यस्तो डेन्जर आएको छ यार।
ढुङ्गा हटाउनु पर्यो।
सबै ढुङ्गा गाडी तार्ने, जुत्ताको हात हेर्नु नि, जुत्ताको हात यस्तो छ यार, आम्मा खतमै गऱ्यो नि त यार। अनि बाढीहरू अब यसरी अब गाडी तार्नै पर्ने हुन्छ होइन। सो हाम्रो गाडी चाहिँ तारिसकेको छौँ र अब यो यत्रो गाडीहरू तार्नुपर्ने छ है। अब यहाँ यत्रो धेरै ठुलो ढुङ्गाहरू हेर्नु त अहिले कहिले क्या, हामी चाहिँ तर्यौँ धन्दा हामीलाई लगेन होइन। अहिले हामी नतरेको हामी पछाडि हुन्छ। यस्तो डेन्जर पानी आएको क्या।
यताबाट के छ कि, यताबाट तारेभिर के छ भन्थ्यो।
तारेभिर त तल यतापट्टि सायद होला, तर बाटो डेन्जरै छ यार।
यो बाटोबाट राम्रो छैन रे, बाटो राम्रो छैन होइन।
छैन।
यत्रो ताती बसेको छ होइन, अब सबै घुम्नु गएर आएकोहरू हो होइन, एकदम।
भ्लगिङ उहाँ नि भ्लगिङ रहेछ त, चिनजान गर्नु न।
ठिक छ, यस्तो होइन बाइकहरू चाहिँ खतरा आएर अब हेरौँ न, यत्रो धेरै बाइकहरू क्या छ अहिले कहिले भर्खर भर्खरै। अनि सो गाइज आज होइन हामी खासमा चाहिँ जानु खोजेको चाहिँ हामी चाहिँ उता ध्याप ड्याम हो, तर बाटो मिस्टेक भएर चाहिँ हामी यता आयौँ, तर पनि केही छैन होइन, अब हामीलाई केही भएन। अनि त्यसपछि यता चाहिँ एकदम होइन यस्तो बाढी आयो कि यस्तो बाढी आयो कि होइन, जुत्ता हेर्नुहुन्छ भने जुत्ताको हालत, मान्छेको हालत एकदम बिजोग छ क्या। यता त आउला गाडी त यहाँसम्म त आउँछ, यहाँदेखि उता चाहिँ एकदम डेन्जर छ, ढुङ्गाहरू एकैछिनमा ल्यायो है। यहाँ दाइहरूले ढुङ्गा बनाउँदै हुनुहुन्छ, सार्दै हुनुहुन्छ, किनभने बाइक सार्नै पर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि। हेर्नु कस्तो आएछ यार, त्यताको पनि झारिसकेको छ। त्यो ढुङ्गाहरू कत्रो ढुङ्गाहरू ल्याएको है। अघि कस्तो राम्रो थियो, अहिले सबै एकैछिन झर्दै त्यहाँनिर।
यसमा चाहिँ टाइम ल्याप्समा बसेछ। अनि अब यो चाहिँ मैले नहेरिकन गरेको कारणले गर्दाखेरि टाइम ल्याप्समा भएर अनि मैले चाहिँ अलिकति यसलाई थोरै ढिलो बनाएर यतिको चाहिँ हुँदो रहेछ। अनि यसको आवाज पनि हराएको थियो। अनि मैले यो चाहिँ उहाँलाई स्कुटी तारेँ, अनि मलाई पछाडिबाट ढकेलेर अनि मैले उसलाई पठाएँ। अनि जस यो उहाँ चाहिँ एकदम लकी हुँदो रहेछ। केही समय उहाँ गएको केही समयपछि मात्रै एक्कासी माथिबाट चाहिँ झरेको है, बाढी एकैचोटि झऱ्यो। अनि अचम्म नि भयो, म नि छक्क परेँ। अब यो हेर्नु है त, अब म यहाँबाट भागेँ अनि एक्कासी बाढी आयो क्या पछाडिबाट। अनि यो स्कुटी चाहिँ गइ गइ यो दाइ चाहिँ लड्नु भयो क्या। अनि सो है म पनि अब आत्तिएँ नि त, अनि आत्तिएपछि अब म पनि धेरै हेर्दाखेरि पछाडि लडिसक्नु भएको रहेछ। अनि गएर मैले उठाएँ। अनि उठाउन त मैले के उठाउनु, तर अरू दाइहरू पनि आउनुभयो र सबैजनाले मिलेर उठाइयो। अनि उठिसकेपछि चाहिँ मैले अनि दाइहरू आइसक्नु भएपछि मैले चाहिँ भिडियो गर्न थालेँ। सो त्यस्तो त केही भएन, तर जे होस् अलिकति दुःख अलिकति नराम्रो चाहिँ भयो बिचरा। यो दाइलाई कति गाह्रो, उहाँको फ्यामिली रोइराख्नु भएको थियो बिचरा है। अब एक्कासी आयो नि त, अनि त्यो कारणले गर्दाखेरि थाहै भएन क्या कसरी त्यो माथि सायद जमेर रहेको थियो होला, त्यो फुटेर चाहिँ एक्कासी अब यो पानी त रहिसकेको थियो, तर यो एक्कासी आएको कारणले गर्दा एकदम गाह्रो भएको थियो है। अनि सो त्यो कारणले गर्दाखेरि हरेक ठाउँमा हिँड्दाखेरि चाहिँ होसियार गरेर हिँड्नुपर्ने रहेछ जस्तो लाग्दछ मलाई। अनि जे होस् केही भएन, त्यही राम्रो कुरा हो गाइस है। अनि भिडियो हेर्दै गर्नुहोला। सायद तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुनेछ, मनको प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। अनि उहाँहरूको बाइक चाहिँ उठिसकेको छ भने अब पछाडिहरू मान्छेहरू थुप्रै छन्। अनि त्यसपछि चाहिँ अनि पछिबाट चाहिँ फेरि अनि तर्न सफल भयो, सबैजना तरेर अनि हामी अनि फर्केको छौँ। हेर्नु होला भिडियो, पुरो फुल भिडियो छ।
झन्डै लगायो यार आज, आमामा थुनेर बसेको छ नि त खोला त यार। त्यस्तो छ, चरुवाबासी भइसक्यो है। यस्तो गाडीहरू एकदम झन्डै लगाएर आज यी हालत यस्तो हालत छ। यो गाडी झन्डै लगाएर लगेको एकचोटि हालत, गाडी हालत कस्तो गाडी लडाएको नि, त्यो गाडी केही भएन रहेछ। यस्तो हुन्छ भनेर सोचेको थिइनँ यार मैले, यस्तो हुन्छ भनेर सोचेको थिइनँ क्या मैले।
कसरी सोच्नु अँ भने
त्यो खोला थुनिएको रहेछ क्या माथि, एक्कासी झऱ्यो नि यार, म त छक्क परेँ नि एकचोटि यार। यो सरको लक रहेछ यार। हजुर लक यार, आम्मामा, त्यो स्कुटीको झन् लक नि यार।
लक रहेछ यो ब्रदर, उयो क्या
अँ यार
यस्तो
यस्तो त डेन्जर यार, छ्या।
रुवाबासी नै चलाएर एकछिन त गाइस। यता फेरि फोटो खिच्ने, जिन्दगीमा फोटो खिच्न नपाएको हो कि क्या हो?
तपाईँहरूकै लागि भनेर बाटो बनाएर राखिदिएको छ।
जिन्दगीमा फोटो खिच्नै नपाउनु भएको थियो क्या तपाईँहरूले यार, फोटो खिच्नु हालिहाल्नु भयो यस्तो अवस्थामा।
सबको भिडियो भाइरल हुन्छ होला यार भाइ। यार गरेको है, ट्र्याक्टर चलाएर निस्केको अघि त बाँध फुटेको झन् भाइरल हुन्छ भाइ।
के हो यार यो भने के हो?
टिम्बरल्यान्ड हो भन्नु 100%। सक्दैन साँच्चीकै बाटो खोलौँ होइन।
हामी त गएर पैसा फिर्ता माग्नुपर्छ तल त।
अँ यार यसरी हुँदैन यार,
टिकट चाहिँ फिर्ता माग्नु पर्यो। टिकट त फिर्ता दिँदैन नि यार दाजु।
कि चाहिँ उधार गर्नु पऱ्यो हामीलाई, कि चाहिँ उधार गर्नु पऱ्यो नि त होइन,
माग्नु त पर्यो नि।
त्यो टिकटमा फोन गरौँ न, फोन गरौँ न, फोन गरौँ।
कि चाहिँ उधार गर्नु पऱ्यो कि चाहिँ हामीलाई।
त्यो त उनीहरूको जिम्मा हो नि।
अँ
हामी आफ्नो ज्यानसँग खेलेर आएको छौँ भनेर,
हाँस्छ अब यहाँ रुनु पर्ने हाँस्नु पर्ने।
हामी हाम्रो ज्यानसँग खेलेर आयो भनेर।
ल होइन जाउँ न कि जाउँ।
बाइक चढ्छ।
एकदम गाह्रो भइरहेछ है अहिले पनि। हेर्नु चप्पल सप्पल बगायो झन्डा झन्डा मान्छेलाई चाहिँ बगाएन है, चप्पल सप्पल बगिरहेको छ। त्यो भयो नि यार, यस्तो भयो नि यार, आम्मा
त्यत्रो पानी दिनु
यार, यो त के भयो यार। अब यो सबै खतम भयो यार।
के दिने हो?
हेर्नु त यस्तो अहिलेको अहिले तपाईँ देखिहाल्नुभयो होइन, गाडी बगाएको छ, सामान लिएर पनि सबै छ यहाँ बनाउँदैछु भिडियो है। गाडी जाँदैछ, जान्छ होला गाडीहरू मेरो विचारमा, हाम्रो गाडी त केही भएन नि यार। आज के हो यस्तो यार, दिन त आजको दिन के हो यार। हेर्दा हेर्दा यार अलिकतिले गाडी नगएको यार, झन्डा यार। अब कसरी जाने भन्ने कुरो हो घर यार। जाउँ न, जाउँ जाउँ, अलिकति मिस्टेक भयो भने यार डेन्जर हुन्छ नि। एकदम गाह्रो बनाएर त गाइस है, अब अहिले साह्रै गाह्रो बनाएको छ, पानी पनि रोकियो रोकिन्छ। अब धेरै कम भएको अघि भन्दा। डोरी आउँदैछ मान्छेको साथ पनि गयो झन्डै, सानो लिएर आउँछ होला झन्डै केटाहरू चाहिँ। ए चल चल,
यहाँ नबस यार, डर पो लाग्यो त यार मलाई त।
डेन्जर छ नि यार। अघि यहाँ फोटो खिच्ने भनेर अघि राम्रै थियो क्या पानी, अहिले भर्खर यस्तो भएको यार। पानी यताबाट आएछ सँग पानी, अब के हो पानीहरू यता चाहिँ राम्रो आएको छ, फेरि त्यहाँ हेर्नु न त्यता चाहिँ खत्तम पानी आएको छ क्या फेरि। यस्तो पानी खत्तम भयो। अब हेर्नु पानी यता चाहिँ फेरि राम्रो आएको छ, यता चाहिँ राम्रै पानी रहेछ। अहिले चाहिँ अहिले एकैसँग अब झन्डा सबै मान्छे एकचोटि रुवापासी हो यार। मलाई हाँस पनि उठ्यो एकचोटि त, आत्तियो पनि म पनि भाग्नु पऱ्यो। झोलाको गति हेरौँ है, झोलाको गति कस्तो लाग्यो आज हजुरलाई है? झन्डै बगायो है।
झन्डै बगाएर ल कति भरले बाँच्यो। सो मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, वन्दना चामलिङ राई।
हो नि यार, त्यही त। हुन्छ हस् हुन्छ ओके। त्यही त अचम्म क्या आज यस्तो डेन्जर भयो। तर उता तलतिर पनि कस्तो छ है, बा पहिरो गयो कि भन्ने मलाई चाहिँ लागेको छ।
रोडिसको दिदी हो त।
हजुर
दिदी मलाई त कहीँ कहीँ देखे जस्तो लाग्छ त।
ए देख्नु भएको होला कता?
मैले कहाँ देखेको?
कहाँ देख्नुभयो? खोइ कहाँ देख्नुभयो?
रोडिसमा हो?
अँ रोडिसमा हो।
ए अनि तपाईँको नि भ्लग थियो त, भर्खर भ्लग गर्नुभएको थियो नि।
ए अँ भ्लग बनाउँदै थिएँ, अहिले स्टप छ।
ए अहिले स्टप।
अँ हजुर, हामी चाहिँ ओख्रेनी गएर आएको, अनि बाई स्टेप बाई यस्तै यस्तै तार्दै तार्दै आएको।
कहाँ देखाउनु भएको तपाईँ? हजुर
अनि म लास्टै इमोसनल भएँ क्या यहाँनिर।
हजुर
अघि त्यहाँनिर अङ्कल आन्टीको त्यो दृश्यहरू तपाईँले क्याप्चर गर्नुभयो कि भएन?
भयो, मैले क्याप्चर भएको।
त्यहाँनिर तान्दा आन्टीलाई ताने ताने, अङ्कललाई चाहिँ मुराले हानिसकेको थियो, हामीलाई नि हानिसकेको थियो।
हजुर
आन्टीलाई ताने, अनि आन्टी मानिरहनु भएको थिएन। अङ्कल त्यहाँ अङ्कललाई लगभग आधी जति पुरिसक्नु भएको थियो क्या, पुरिसकेको थियो।
हजुर
म त्यहाँ इमोसनल भएँ क्या कति, मेरो त आँखाबाट आँसु आयो।
अँ अँ आन्टी पनि रुनु भएको थियो, अनि तपाईँ पनि रुनु भएको थियो।
अँ कस्तो इमोसनल भयो। अनि आइसकेको, तरिसकेको, फेरि एक्कासी म भिडियो क्याप्चर गरिरहेको थिएँ, एक्कासी ठुलो बढी निस्क्यो क्या, त्यही भएर।
हजुर।
अनि तपाईँको च्यानलको नाम के छ?
ए च्यानलको मेरो च्यानल चाहिँ होइन, भेनाको च्यानल हो, पुष्पराज राई छ।
ए भेनाको, ए पुष्पराज राई।
हजुर अँ
मेरो चाहिँ साङ्केन राई छ, तपाईँहरूले गएर हेर्नु होला।
ए हुन्छ, ए हुन्छ, हस्, हुन्छ, हस्, धन्यवाद दिदी, बाई।
हस्, म सब्सक्राइब गरिदिन्छु पुष्पराज है। हस् हस् हुन्छ, बाई बाई। पुष्पराज।
बाइक तार्न खोज्दैछ यहाँ। उयो उतापट्टि हाम्रो साङ्गे दिदीहरू पनि हुनुहुन्छ। एक्सपिरियन्स ड्राइभरहरू आउँदैछन्। ल राइडर ओ आजको विजय यहाँ। ओ यहाँ ओए
हाम्रो रोडिसलाई म यहाँ टिचरले टकडा बाँध्ने रहेछ नि।
जय हो आशिष, आशिष
उयो ढुङ्गा फ्याँक्दैछु त। अब हेल्प गरेर भाग्यमा हामी यहाँ बसेर काम माथिबाट ढुङ्गा आउँछ।
न त ब्रिमे आशिष ओ यो भाइलाई उता लगाउनु। ल हाम्रो भिडियो चाहिँ यति मात्रै हो, यहाँको चाहिँ यति मात्रै हो। हुन्छ ल, धन्यवाद तपाईँहरूले हेर्नु भएको छ, धन्यवाद तपाईँहरूले हाम्रो भिडियो हेर्नुभएको छ। हाम्रो बाइक चाहिँ तरिसकेको छ, बाइक चाहिँ तरिसकेको छ। हाम्रो सबै हाम्रो सामानहरू तरिसकेको छ। भिडियो चाहिँ यतापट्टि छ।
लेफ्ट लेफ्ट न्युट्रल
ल जाउँ। फेरि सो फेरि बच्छ। एकछिन एकछिन एकछिन,
अब सल्लाह गरौँ क्या।
ननिकाल्नु मलाई प्लिज। ल
ब्याट्री झिक्नु, ब्याट्री, अर्को ब्याट्री।
सल्लाह गरौँ, तिम्रो रुम गएर चिसो खाउँ, चिया खाउँ कि बाहिर होटलमै खाउँ कि के गर्नु?
अँ ल, त्यो ब्याट्री झिक्नु, ब्याट्री त्यहाँबाट। रुममै जाऊँ न, केही भएको छैन।
होटलमै खाउँ होला यार।
रुममा त यस्तोमा छिर्यो भने
अँ
हुन त हो।
अहिले घर गरे फेरि
होइन, घरकाले के भन्न त भन्दैन, त्यही हो त।
होइन, 8 9 भने फोहोर हुन्छ नि त पुरै भिजेर।
भैया हालिदिनु त, यहाँ छेडिदिनु यो।
झुसुले किरा छिर्छ है।
किन छिर्ला, किन छिर्ला? हजुर हुन्छ, ठिक छ, ल ल।
कफी खाउँ न।
तपाईँले कसले त्यस्तोमा इयरफोन लाउनु लाग्यो? गोजीमा हाल्नु पर्दैन कि त मैले पुग्नु।
एकछिनै यो झिक्नु पऱ्यो।
अनि मलाई कस्तो त मेरो इयरफोन देख्नुभयो भने।
हेलो गाइज है, अब चाहिँ हामी फर्किसकेको छौँ। अनि आजको जुन विपत्ति है, बाढीले गर्दाखेरि धेरै समस्या आएको थियो, जो समस्याको बावजुद पनि हामी फर्किन सफल भएको छौँ। र आजलाई चाहिँ मेरो भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई यदि भिडियो मन परेको छ भने सेयर गर्न नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला अनि लाइक कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजलाई भने मेरो भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। हवस् त, फेरि पनि अर्को भ्लगमा हामी भेट्नेछौँ। अहिलेलाई भने बाई बाई।